तपाईँहरू बागमती सफा गर्नुपर्ने कङ्ग्रेस नि बागमतीको ढलमा डुब्यो के, जनताको प्रतिक्रिया चाहिँ त्यो हो।
बागमती सफाइ गर्दा गर्दा तपाईँ सुकिलो सेतो प्यान्ट सर्ट लाएर सफा गरेर फेरि सेतो सर्ट प्यान्टमै निक्लिन सक्नुहुन्छ, दाग लाग्दैन। अस्ति भर्खर हामीले चियामा परेको झिङ्गा जस्तो फुत्त फालेको राजतन्त्र जसले ऊ गर्न नि सकेन बिचरा।
काङ्ग्रेसको सबैभन्दा ठुलो विधान कि गुट? अहिले त गुट देखिन्छ नि।
होइन, त्यो च्याप्टरमा फेरि जाउँला। अहिले तपाईँ केपी ओलीको ठाउँमा म भए म काङ्ग्रेसलाई गाली गर्थेँ, म अर्कोलाई गाली गर्थेँ, म माधव कुमार नेपाललाई गाली गर्थेँ, देश बनाउँदैन थिएँ। होइन, प्रचण्ड एउटा बोल्ने होइन, हामीलाई चाहिँ लहर्छन् ज्ञानेन्द्र लहरे जस्तो भन्ने एकदम भन्ने व्यवस्था त्यस्तो भन्ने बेलाको होइन। युथ काङ्ग्रेसहरू हामी ठिक ठाउँमा काङ्ग्रेस नेतृत्व ल्याउँछ र यो देशमा तपाईँ भन्नु, यो देशमा जसरी संविधानको बेलामा पछि काङ्ग्रेसले संविधान बनाएको जस्तै यो देश समृद्ध पनि काङ्ग्रेसले मात्रै बनाउन सक्छ, अरूले सक्दैन। जसरी देशमा हामीले गणतन्त्रको आवाज उठाउँदै गर्दा ठाउँ ठाउँबाट कुटिन्थ्यो, ठाउँ ठाउँबाट लखटिन्थ्यो, यो कम्युनिस्टले गरेको, अहिलेको सरकारले गरेको कुन कुरा लागू भएको छ र कुन कुरा सत्य बोलेको छ ल भन्नु त। यो समृद्धि देशमा यस्तो हुन्छ, त्यतातिर जानु पर्दैन। यो सरकारलाई काङ्ग्रेसलाई गाली गरेर बस्नुहुन्छ उहाँ।
नमस्कार, यहाँहरूलाई स्वागत छ अनलाइनबाना.com मा। आज हामी नेपाल विद्यार्थी सङ्घका निवर्तमान महामन्त्री कुन्दन काफ्लेज्यूसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेवी सङ्घ छ अहिले पनि,
नेविसङ्घ छ तर केन्द्रीय समिति छैन।
त्यो चाहिँ कहिले आउँछ?
कहिले आउँछ भने यो एकदम तजुबको विषय छ। नेपाल विद्यार्थी सङ्घमा हामी नेतृत्वमा रहँदा हामी काम गर्दाखेरि हामीले नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्न विधान दियौँ, पार्टीले त्यो विधान मानेन। यो चाहिँ नेपाल विद्यार्थी सङ्घको नेपाली काङ्ग्रेसको हिस्ट्रीमा नेपाल विद्यार्थी सङ्घले सर्वसम्मत दिएको विधान पार्टीले नमानेको पहिलोचोटि हो। दोस्रो कुरा, हामीले त्यहाँपछि पार्टीले हामीलाई विधान दियो, त्यो अन्तर्गत हामी अधिवेशन गर्न लाग्यौँ। हामी अधिवेशन लाग्दाखेरि फेरि पार्टीले हामीलाई विघटन गर्यो र पार्टीले विघटन गरेर नेपाल के भनेर विधान भने विधानको नियम, विधान अन्तर्गत चाहिँ विघटन गरिएको हुनु पर्यो, विधानले त्यसो भन्छ भन्ने र त्यसरी विधानको व्याख्या गरेर विघटन गरियो। तर नेपाल चारजना तरुण दलमा बनाउँदा पनि विघटन गर्नु नि नपर्ने, बनाउनु नि नपर्ने, कुन चाहिँ विधानमा चारजना मात्रै बनाउने भनेर लेखेको छ। 6-7 महिना खाली हुँदा पनि केही गर्नु नपर्ने, कुन चाहिँ विधानले, नेपाली काङ्ग्रेसको विधानले, नेपाल विद्यार्थी सङ्घको कुन चाहिँ विधानले चाहिँ 6-7 महिना खाली गर भनेको छ होइन। यो चाहिँ विधानलाई चाहिँ पार्टीका नेतृत्वबाट चाहिँ आफू अनुकूल व्याख्या गर्ने काम भयो। त्यो भएर नेपाल विद्यार्थी सङ्घ छैन होइन, नेपाल विद्यार्थी सङ्घ छ तर केन्द्रीय नेतृत्व छैन।
तपाईँले यस्तो भन्दै गर्दा नि तपाईँहरूले केही समय अगाडि मात्रै हामी यदि नेवी सङ्घको समयमै यो विवाद समाधान नहुने हो भने समानान्तर कमिटीसम्म गठन गर्छौँ भनेर भन्नुभएको थियो। त्यो चाहिँ नेतृत्वलाई धम्क्याउन भन्नुभएको रहेछ है, गर्न त सक्नु भएन नि तपाईँले।
त्यो चाहिँ होइन, त्यो होइन। यदि विधान मिचिएर, सुन्नुहोस् म तपाईँलाई भन्छु, अहिले विधान मिचिएर केन्द्रीय समिति ल्याएको खण्डमा, सुन्नुहोस् है, विधान मिचिएर केन्द्रीय समिति ल्याएको खण्डमा विधान सम्मत हिसाबले नेपाल विद्यार्थी सङ्घको कमिटी बन्छ।
अहिले त मिचिरहेछ नि, आफू अनुकूल व्याख्या गर्नु मिचिनु होइन र?
हिजो नि भनेको छु नि मैले, आज नि भनेको छु, भोलि गर्छु। तपाईँले बुझ्नु, फेरि मेरो कुरा फेरि दोहोऱ्यायो भन्नु पर्यो।
अब हजुर तपाईँले अलिक प्रश्न भन्नुहोस् न,
अझै प्रश्न भन्दा नेपाल विद्यार्थी सङ्घको विधान विपरीत, विधानलाई क्रस गरेर जुन विधान चाहिँ पार्टीको केन्द्रीय समितिबाट पास भइसकेको विधान छ, त्यो विधान अन्तर्गत हामीले 21 जिल्ला अधिवेशन र 60% भन्दा बढी अधिवेशनका कामहरू गरिसकेको अवस्था छ। यदि फेरि विधान उल्लङ्घन गरेर केन्द्रीय समिति बनाइन्छ भने विधान सम्मत हिसाबले केन्द्रीय समिति बनिन्छ। जो विधान सम्मत हिसाबले केन्द्रीय समिति बन्छ त्यो चाहिँ नेपाल विद्यार्थी सङ्घ हो। जो चाहिँ विधान विपरीत बनाइन्छ, जसले बनाए नि त्यो विधान हो नि त, काङ्ग्रेसको सबैभन्दा ठुलो विधान हो होइन। विधान
काङ्ग्रेसको सबैभन्दा ठुलो विधान कि गुट? अहिले त गुट देखिन्छ नि।
होइन, त्यो च्याप्टरमा फेरि जाउँला। के भने त्यो कुरामा चाहिँ हामी विधान सम्मत हिसाबले नेपाल विद्यार्थी सङ्घ बनाउन हामी बाध्य हुन्छ।
मैले फेरि यही प्रश्नलाई जोडेँ जुन योभन्दा अगाडि सोधिरहेको थिएँ। जस्तै तपाईँहरू भन्न चाहिँ विधान भन्नुहुन्छ मुखमा, तर व्यवहारमा चाहिँ आफ्नो गुटको छायाभन्दा बाहिर निस्कनुहुन्न है। जस्तै यो नेवी सङ्घकै ऐनलाई, तपाईँको नियमावलीलाई व्याख्या गर्ने क्रममै हेरौँ अथवा व्यवहारलाई नै हेरौँ, त्यस्तो लाग्दैन? अलिकति लाज लाग्दैन तपाईँहरूलाई?
कस्तो भने जस्तो नेपाल विद्यार्थी सङ्घको अधिवेशन गराउने कुरामा हामी अब सबैलाई हैन, मानौँ कुनै एउटा अमुक जिल्लामा मेरो घर दोलखा, दोलखाको एउटा कोही व्यक्तिले चोर्यो भन्दैमा सबैलाई चोर भन्न मिल्दैन। दोलखाका कोही एक व्यक्तिले मान्छे मार्यो भन्दैमा ए कुन त ज्यान माराको जिल्लाको भन्न पाइँदैन। त्यही भएर नेपाल विद्यार्थी सङ्घको केही एउटा व्यक्तिले या दुई चारजना व्यक्तिले नेपाल विद्यार्थी सङ्घमा त्यस्तो हिसाबले काम गरेको खण्डमा, नेपाली काङ्ग्रेसमा त्यस्तो हिसाबले काम गरेको खण्डमा सबै जस्तोलाई हैन इमान्दार कार्यकर्तालाई तपाईँले दोष लाउन मिल्दैन, मिल्न चाहिँ तर लगाइहाल्नुभयो। कुरा के हो भनेदेखि नेपाल विद्यार्थी सङ्घको सबैभन्दा प्रधान कुरा सङ्गठन हो। हामीलाई बीपी कोइरालाले प्रष्ट भन्नुभएको छ, राष्ट्र रहे मात्रै नेपाली काङ्ग्रेस हुन्छ, समाजवाद लागू गर्न सकिन्छ, प्रजातन्त्र हुन्छ। राष्ट्रै नरहे हुँदैन, हामी प्रधान राष्ट्रलाई मान्छौँ। त्यहाँपछि हामी समाजवाद, लोकतन्त्र हैन लाई मान्छौँ। हामी पहिलो कुरा हाम्रो राष्ट्र। त्यस्तै हाम्रो पहिलो कुरा के हो भने पार्टी हो। राष्ट्रपति तपाईँलाई म भन्छु है, पहिलो कुरा हाम्रो पार्टी हो। त्यो पार्टीको हित विपरीत जान्छ भने तपाईँलाई भन्छु, तपाईँ र म बसेका छौँ, यहाँ क्यामेराम्यान भाइ हुनुहुन्छ होइन, अझ भित्र स्टुडियो कन्ट्रोल रुममा अर्को हुनुहुन्छ। यहाँ हामीले एउटा कुरा गर्नु भन्यो भने मानौँ यहाँ क्यामेरा राख्ने भन्नुभयो होइन, मैले चाहिँ अलि वर ल्याउने भने पनि अरू तपाईँहरू तिनजनाले चाहिँ ती राख्ने भन्नुभयो होइन। अब यो गुट हो कि छलफल हो? यो त छलफल हो नि त। अब यसलाई कसरी भने तपाईँ जस्तो सञ्चार माध्यम र विभिन्न अहिले त नियोजित रूपले प्रायोजित रूपले होइन दलगत दलका नि व्यक्तिगत हिसाबले व्याख्या गरिने चलन छ चाहे समाजमा, त्यसरी व्याख्या गरेर त्यसलाई गुटको परिभाषित गरिन्छ। यसको अर्थ गुट छैन भनेको होइन, तर जति नेपाल विद्यार्थी सङ्घमा व्याख्या गरिन्छ बाहिर पार्टीको कुरा म अहिले पार्टीमा छ, तर जति बाहिर व्याख्या गरिन्छ त्यस्तो होइन है। पक्ष विपक्ष हुनु त भइहाल्यो, तर गुट कस्तो चाहिँ भयो भने अहिले गुट चाहिँ मैले भनेको जस्तो एजेन्डामा भएन। गुट चाहिँ जन्मका आधारमा होइन, म फलानुको हो फलानु बनाइदिएको आधारमा, या गुट चाहिँ कस्तो भने भोलि पाइन्छ भन्ने आधारमा भयो। सैद्धान्तिक रूपले काङ्ग्रेसमा चाहिँ गुट भयो, त्यसलाई पार्टी नेतृत्वले मोलजोल गर्ने काम गरेको छ, त्यसको बिम्ब थोर बहुत आएको छ। तर सबै व्यक्ति तपाईँ भन्छु थोर बहुत नेतृत्वमा रहेका र त्यो माध्यमबाट नेता बन्छु भन्ने मान्छेहरू त्यहाँ एसोसिएट छन् या आबद्ध छन् र तिनले त्यो अनुसार व्याख्या गर्न सक्छन्। तर काङ्ग्रेसमा 60% भन्दा बढी गुट बाहिर मान्छेहरू छन्।
जस्तै नि तपाईँहरू त प्रमुख प्रतिपक्षी दल पनि, सरकारबाट जनताहरू, मतदाताहरू, उनीहरूकै मतदाताहरू जसले यो सरकारको पक्षमा भोट हाल्नुभयो उहाँहरू पनि असन्तुष्ट हुनुहुन्छ। तर त्यसको स्वाभाविक फाइदा वा जनताका समस्यालाई मुखरित गर्नुपर्ने कङ्ग्रेस, जसको समृद्ध इतिहास छ, इतिहासमा गर्व गर्नुहुन्छ, तर वर्तमान र भविष्य त्यो अनुसार चाहिँ जान सकेन नि।
त्यो कुरा, यो कुरा सत्य हो। तपाईँलाई म भन्छु जस्तो नेपाली काङ्ग्रेसको इतिहासलाई त कसैले नकार्नै सक्दैन होइन। 7 साल, 36 साल, 46 साल, 62 63 सालको आन्दोलन, त्यहाँपछि अस्ति भर्खर संविधान बनाउँदा कम्युनिस्टलाई धेरै अग्लो बनायो, काङ्ग्रेसलाई सानो पुड्को बनायो, संविधान बनेन, फेरि काङ्ग्रेसलाई थोरै बढाइदिने बित्तिकै संविधान बन्यो। अहिले समृद्ध नि दुई तिहाई ल्यायो, दुई तिहाई ल्याउँदा यो व्यवस्था ठिक छ टिक्दैन, बाहिरको छलफल के होइन, अनावश्यक के। अस्ति भर्खर हामीले चियामा परेको झिङ्गा जस्तो फुत्त फालेको राजतन्त्र जसले गर्न नि सकेन बिचरा होइन, उसका बारेमा छलफल गरेका, त्यसका बारेमा टिका टिप्पणी गरेको होइन, प्रचण्ड एउटा बोल्ने होइन, हामीलाई नै लहर्छन्, ज्ञानेन्द्र लहरे जस्तो भन्ने एकदम भन्ने त व्यवस्था त्यस्तो भन्ने बेलाको होइन। अहिलेको प्रधानमन्त्री काङ्ग्रेसलाई गाली गर्ने, देश बनाउने बेला हो नि त। लोकतन्त्रमा दुई तिहाईभन्दा शक्तिशाली र दुई तिहाईभन्दा सक्षम र दुई तिहाईभन्दा बलियो सरकार कहिले हुन्छ? कहिले हुँदैन, कहीँ हुँदैन नि यत्रो बलियो सरकार। तर गर्न सकेन नि त। किन गर्न सकेन त? किन गर्न सकेन? म तपाईँ भन्छु, किन गर्न सकेन भने उनीहरूले गर्न सक्ने जातको नाउँ कम्युनिस्ट होइन, हल्ला गर्ने जातको नाउँ हो कम्युनिस्ट।
जस्तै
हल्ला गर्न सक्छ, गर्न सक्ने काङ्ग्रेस हो। तर अहिले यही चरित्रले, अहिलेको यही अवस्थाले चाहिँ काङ्ग्रेसले नि गर्न सकेन। कम्युनिस्टहरूको भनेको लुटेराहरूको झुन्डै हो, तर काङ्ग्रेस नै उनीहरू कम्युनिस्टको छायामा परेका हो कि काङ्ग्रेसको नेतृत्वहरू, या काङ्ग्रेस पनि तिनीहरू जस्तै प्रवृत्तिबाट लाग्न कोसिसमा छन् कि भन्ने चाहिँ हामीलाई डर छ। तर हामी युवा काङ्ग्रेसहरू, युथ काङ्ग्रेसहरू, हामी ठिक ठाउँमा काङ्ग्रेस नेतृत्व ल्याउँछ। र यो देशमा तपाईँ भन्नु, यो देशमा जसरी संविधानको बेलामा पछि काङ्ग्रेसले संविधान बनाएको जस्तै यो देश समृद्ध पनि काङ्ग्रेसले मात्रै बनाउन सक्छ, अरूले सक्दैन। यो ठोकुवाका साथ भन्न सक्दैन। काङ्ग्रेस बाहेक अरू कुनै शक्तिले यो देश समृद्ध बनाउनै सक्दैन। तर त्यसको लागि काङ्ग्रेस चाहिँ थोरै सुध्रिनुपर्ने आवश्यकता छ। हामी त्यो सुधारेर छोड्छौँ। हामी काङ्ग्रेसभित्र यो आवाज ठुलो भइरहेको छ, यो काङ्ग्रेसभित्र काङ्ग्रेस सुध्रिने आवाजहरू ठुलो आएका छन्। त्यो हामी जस्तै युवा काङ्ग्रेसहरूले ल्याएको आवाज हो, हामीले नै ल्याएको आवाज हो। जसरी देशमा हामीले गणतन्त्रको आवाज उठाउँदै गर्दा ठाउँ ठाउँबाट कुटिन्थ्यो, ठाउँ ठाउँबाट लखटिन्थ्यो, ठाउँ ठाउँबाट गर्ने, त्यसै गरी काङ्ग्रेस सुधार्ने आवाज गर्दा हामीलाई काङ्ग्रेसभित्रबाट पनि केही साथीहरूले र हामीलाई नियोजित रूपले काङ्ग्रेसको नाउँ दिएर अरू शक्तिले नि लखट्ने काम गरेकै छन् र गर्छन् पनि, होइन? त्यसको उदाहरणको स्वरूप भनेको नेपाल विद्यार्थी सङ्घको अहिलेको विघटन हो, होइन? त्यस्तो हुन्छ। तर भए पनि यदि काङ्ग्रेसै रहेन भने, यदि जसरी देश रहेन भने म नेपाली हुन्न, त्यसै गरी काङ्ग्रेसै रहेन भने प्रजातन्त्र बिना अब सुनकै पिजडामा बसेर पनि त्यो भविष्य त उज्जवल हुँदैन, त्यो सपना त उज्जवल हुँदैन। त्यही भएर आन्तरिक लोकतन्त्रको लडाइँमा हाम्रो जित सुनिश्चित छ। हामी काङ्ग्रेस सुधार्ने अभियानमा छौँ।
तपाईँले जुन जोसका साथ काङ्ग्रेस सुधार्ने कुरा गर्नुभयो नि, त्यो जोसका साथ जनताको बिचमा गएको काङ्ग्रेस सामान्य जनले, सामान्य जनताको नजरले कहिलेबाट महसुस गर्न पाइन्छ?
अनि गर्न सुरु भइसक्यो।
त्यस्तो त देखिँदैन व्यवहारमा अहिले।
होइन, तपाईँले अहिले देख्दा त्यस्तो देखिनुहुन्छ, तर गइसक्यो। काङ्ग्रेस त अब सुध्रिने क्रममा गइसकेको छ, अधिवेशनतिर गइसकेको छ, उन्मुख छ, नयाँ नेतृत्व आइरहेको छ, होइन? काङ्ग्रेसभित्र विचार विमर्श भइरहेको छ, छलफल भइरहेको छ, आन्तरिक लोकतन्त्रका कुराहरू उठिरहेका छन्, नेताले गरेको गलत कामलाई गलत भयो भनिरहेका छन्, ठिकलाई ठिक भनिरहेका छन्, सबै कुराहरू अहिले कुरै त काङ्ग्रेसको छ नि, होइन र?
जनताले खोजेको चाहिँ के हो भने नि, यति बेला जब सरकारले मनोमानी गरिराखेको छ, दुई तिहाई बहुमतको सरकारले गरेका कतिपय गलत निर्णयलाई जनताले आफ्नो बलमा फिर्ता गरेको नजिर पनि छ है, एउटा मैले स्मरण गराएँ तपाईँलाई। अर्को कुरा चाहिँ सामान्य जनताले के चाहन्छ भने नि, तपाईँहरू आन्तरिक गुटबन्दीमा अथवा आन्तरिक किचलोमा रमाउनुभन्दा सरकारले गरेका गलत कामको सही तरिकाले भण्डाफोर गर्नुहोस् भन्ने चाहन्थ्यो। तर तपाईँहरू आफै भित्र हराउनु भयो के, यहाँबाट बाहिर कहिले निस्किने तपाईँहरू?
जस्तो के हो भने तपाईँले भनेको कुरा, यो कुरा आंशिक सही हो तपाईँले भनेको कुरा। यो चाहिँ कसो भने हामीले अहिले काङ्ग्रेसको नेतृत्वबाट नेविसङ्घ छैन, 7 महिना भयो, होइन? हिजो हामीले आन्दोलन गर्दै गर्दा 62-63 सालको आन्दोलन गर्दै गर्दा म सोभि सभापति भएर पशुपति क्याम्पसमा जनमत सङ्ग्रह, कुकुर अभिनन्दन, राजतन्त्रको सान्दर्भिकताको बहस र राजतन्त्रको अन्त्येष्टिको आन्दोलन गर्दै गर्दा नेपाली काङ्ग्रेस संवैधानिक राजतन्त्र भन्दै थियो, तर हामी गणतन्त्रमा गइसकेका छौँ। त्यस्तै तरुणहरूको पनि भूमिका इतिहासमा धेरै ठुलो पाइन्छ। तर त्यो तरुण दल 4वटा छ, नेविसङ्घ गठन गरिएको छ, होइन?
हो, यो गठन चाहिँ कहिले हुन्छ?
म एक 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 म भन्दैछु, महिला सङ्घको, होइन, महिला सङ्घको, होइन, मङ्गलादेवी आमा हुँदाखेरिको महिला सङ्घको आन्दोलन, होइन, त्यतिखेर शैलजा दिदीले कु गर्दाखेरि कालो झन्डा देखाएर निक्लेको आन्दोलन, त्यो इतिहासमा त्यो छुट्टै इतिहास छ, होइन? त्यो इतिहास भएको चाहिँ अहिलेको नेतृत्वले, पार्टी नेतृत्वले त्यसको गहन रूपले कुरा विश्लेषण गर्न सकेन, मनन गर्न सकेन। यसलाई चाहिँ नेतृत्वलाई चाहिँ कसरी परिभाषित गर्यो भने आफू बलियो हुनको लागि, तपाईँले अहिले गुटको नाउँ दिनुभयो, आफू बलियो जस्तो होस् तर आफू टिक्नु पर्यो भनेर जुन अहिले लागिरहेको छ त्यसको हामीले खबरदारी निरन्तर गरिरहेका छौँ। यो कुरा चाहिँ अहिले पार्टी नेतृत्वलेबाट नै हुनुपर्ने कुरा हो। यो हामीले गरेर हुने कुरा होइन, मैले गरेर हुने कुरा होइन, अर्कोले गरेर हुने होइन। त्यसलाई हामीले खबरदारी निरन्तर गरिरहेका छौँ। त्यही भएर तपाईँले त्यसलाई चाहिँ ठाउँ, जस्तो पार्टी केन्द्रीय समितिको बैठकमा बाहिर साथीहरूले निकालेको आवाज, केन्द्रीय समितिमा नोट अफ डिसिजनसम्म पुगेको आवाज होइन, यस्ता धेरै कुराहरू काङ्ग्रेसभित्र हो। त्यसलाई तपाईँले किचलो भनेर परिभाषित गर्नुभयो। नालाभित्र छिर्दै गर्दा नाला सफा गर्नु पर्यो। र बागमती सफाइ अभियानको कतिौँ दिन भइसक्यो तपाईँ होइन, कतिौँ सिरिज भयो, थुप्रै भइसक्यो। बागमती सफाइ गर्दा गर्दा तपाईँ सुखिलो सेतो प्यान्ट सर्ट लाएर सफा गरेर फेरि सेतो सर्ट प्यान्टमै निक्लिन सक्नुहुन्छ, दाग लाग्दैन त्यहाँ, फोहोर लाग्दैन। त्यस्तै गरी काङ्ग्रेसभित्र रहेका समस्याहरू उजागर गर्दाखेरि द्वन्द्वको रूपमा बुझिदिनु भएन। हामी अहिले काङ्ग्रेस सुधार्छौँ, यहाँभित्र अलिअलि खराब छ, यथास्थितिवादी चिन्तन छ। यता हाम्रा नेताहरू हेर्नु त 46 सालपछि निरन्तर त्यही व्यक्ति हुनुहुन्छ। 46 सालपछि नेतृत्वमा कोही एक स्टेप तल, कोही एक स्टेप माथि भयो होला, कोही दुई स्टेप माथि भयो होला। 46 सालबाट निरन्तर एउटै समूहले नेतृत्व गरेर आइरहेको समूह छ। त्यो समूह सजिलै छोड्न पनि चाहँदैन, स्वाभाविक हो, छोड्न नखोज्नु उहाँहरूको पक्षबाट। तर हामी त निरन्तर सङ्घर्षमा छौँ नि आन्तरिक रूपले। तपाईँ भन्नुहोस्, तपाईँ यही अफिसमा काम गरेर यही म्यानेजमेन्ट सुधार्नलाई तपाईँलाई कति समस्या भयो? तपाईँले तलदेखि माथिसम्म हामीले नेपाली काङ्ग्रेस सुधार्न खोज्दैछौँ, देश सुधार्नको लागि। हाम्रो टार्गेट देश समृद्ध बनाउनु हो। हामी काङ्ग्रेस सुधार्छौँ, काङ्ग्रेस सफल बनाउँछौँ। हामी कमजोरी, हामीभित्र कमी कमजोरी छन्, हामीभित्र सम्पूर्ण रूपले काङ्ग्रेसभित्र राम्रा पक्ष छन् अहिले वर्तमान अवस्थामा म भन्न सक्दिनँ। ती कमी कमजोरीलाई सुधारेर, नराम्रा कुरा हटाएर, राम्रा कुरालाई तिखारेर अब आउने देशको नेतृत्व नेपाली काङ्ग्रेसले गर्न सक्ने काङ्ग्रेस निर्माण हामी बनाएरै छोड्छौँ।
जस्तै तपाईँहरू बागमती सफा गर्नुपर्ने कङ्ग्रेस नि बागमतीको ढलमा डुब्यो के, जनताको प्रतिक्रिया चाहिँ त्यो हो।
मैले उदाहरण स्वरूप भनेको बागमती सफा, नाला सफा भनौँ या घरको कुचै भनौँ होइन, जे जे भनौँ, तपाईँले त्यो उदाहरण स्वरूप फर एक्जाम्पल भनेको कुरालाई ए इक्वल टु 1 पनि मान्न सक्यो, 10 पनि मान्न सक्यो नि, मान्न सकेन होइन। त्यसलाई चाहिँ अब फेरि त्यतै व्याख्या नगर्नुहोस्। मैले भन्न खोजेको यहाँभित्र कमी कमजोरी छन्, यहाँभित्र समस्या छन्, हामी त्यो निराकरण गर्छौँ। त्यो हाम्रो रसारसी त्यो निराकरण गर्नेतिर काङ्ग्रेसभित्रको रसाकसी तपाईँले सुन्नुभएकै छ होइन, जान्नुभएकै छ। तर अहिले हामी त्यो तितो देखेला, त्यो बाध्यता हो। कस्तो भने गलतलाई गलत भन्नु त पर्यो, गलतलाई गलत भन्दाखेरि एक थरी साथीहरू कहाँ गलत भएको छ होइन, होइन अब व्यक्ति स्तुति पूजा गर्ने होइन कुरामा लाग्नु भएको छ, त्यसले गर्दा दुई समूह देखेको हो। त्यसलाई गहिरो रूपले काङ्ग्रेसको आँखाबाट हेर्दै गर्दा, निष्पक्ष रूपले प्रजातन्त्रवादीको आँखाबाट हेर्दा, नेपाली नागरिकको आँखाबाट हेर्दाखेरि काङ्ग्रेस सुधार उन्मुख दिशामा धेरै गइसकेको छ। त्यो निचोड अब आउने महाधिवेशनमा लाग्छ।
तपाईँले कुराकानीकै क्रममा सत्ताधारी दलका केही नेताहरूले व्यवस्थाप्रति नै प्रश्न चिन्ह उठ्यो, खास गरी राजावादीकै प्रसङ्गलाई जोडेर यहाँले एउटा कुरा पनि गर्नुभएको थियो। म त्यसमा अलिकति जोड्न चाहेँ। जस्तै यो बिचमा प्रमुख प्रतिपक्ष र सत्तापक्षको एउटा बैठक पनि बस्यो बालुवाटारमा प्रधानमन्त्री निवासमा। त्यो बेला त तपाईँको पार्टी सभापति पनि हुनुहुन्थ्यो। उहाँहरूको साझा निष्कर्ष चाहिँ के थियो भने नि, यो व्यवस्था नै उल्ट्याउनको लागि केही शक्तिहरू लागिरहेका छन्, धमिलो पानीमा माछा मार्नेहरू चाहिँ एकजुट भइराखेका छन् भन्ने कुरामा त यहाँहरूको पार्टी सभापतिको पनि सहमति थियो नि, होइन र? होइन, अब लिखित केही छैन, बोल्दा के बोल्नुभयो थाहा भएन। तपाईँले भनेको जस्तो लिखित केही देखिँदैन। यो सरकार चाहिँ आत्तिएको छ। जस्तो तपाईँलाई भन्छु, मान्छे मारेको व्यक्ति नि होइन, यो चाहिँ कस्तो भने इन्भेस्टिगेसन किताबहरू पढ्दाखेरि र गाउँमा यसो सुन्दा मान्छे मारेको व्यक्ति नि होइन भाग्छ भाग्छ भाग्छ, अन्तिममा पुलिसमा आएर सेलेन्डर गर्छ क्या, बुझ्नुभयो? त्यस्तै गरी देश चलाउन नसकेको असक्षम यी कम्युनिस्टहरूका झुन्ड काङ्ग्रेसको अगाडि आत्मसमर्पण गरेको, त्यो सर्वदलीय बैठक होइन। त्यो उनीहरू आत्मसमर्पण त काङ्ग्रेसलाई गर्नु पऱ्यो नि, सक्षम को छ त त्यसलाई गर्नु पऱ्यो। त्यो हिसाबले उनीहरूले सर्वदलीय बैठकको नाउँ दिएको हुन्। अहिले कम्युनिस्टले काङ्ग्रेसलाई आत्मसमर्पण गर्ने अवस्था भइसकेको अवस्था छ। हरेक हेर्नुहोस्, यो कम्युनिस्टले गरेको, अहिलेको सरकारले गरेको कुन कुरा लागू भएको छ र कुन कुरा सत्य बोलेको छ ल भन्नु त। अहिले तपाईँ केपी ओलीको ठाउँमा म भए म काङ्ग्रेसलाई गाली गर्थेँ, म अर्कोलाई गाली गर्थेँ, म माधव कुमार नेपाललाई गाली गर्थेँ। देश बनाउँदैन थिएँ, समृद्ध बनाउँथेँ, कमी कमजोर बनाउँथेँ। गाउँमा अहिले बाढी पहिरो गएको त्रिपाल गएको खडेरी भएर के अरे धेरै ठाउँहरूमा अन्नबालीको अहिलेसम्म माओवादी द्वन्द्वमा झन् अनिकाल नलागेको अहिले अनिकाल लागेको अवस्था छ।
यो समृद्धि देशमा यस्तो हुन्छ, त्यतातिर जानु पर्दैन। यो सरकारलाई काङ्ग्रेसलाई गाली गरेर बस्नुहुन्छ उहाँ, होइन? बौला कुकुरले टोक्या छ कि जस्तो नि लाग्छ कि मलाई। उहाँको दिमाग त ठिक छ, अहिले काङ्ग्रेसलाई गाली गर्नु कुनै काम छ? काङ्ग्रेसले गरेर के हुन्छ भन्नु त? उहाँ माधव कुमार नेपाललाई गाली गर्नुहुन्छ या अर्कोलाई गाली गर्नुहुन्छ या अर्कोलाई गाली गर्नुहुन्छ, होइन? गर्नु तपाईँ भन्नुहोस्, मैले भनेको होइन, भीमरावले के भन्नुहुन्छ भन्नु न, हाम्रो त्यो भूषालजीले के भन्नु, योगेश दाईले भर्खर भन्न छोड्नुभयो, भन्न छोडेको अस्ति मन्त्री हुनु भर्खर भन्न छोड्नु भनेको मतलब उहाँकै पार्टीका दलहरूबाट के कुरा आइरहेको छ तपाईँले हामीले विश्लेषण गर्नुपर्ने थियो।
किनकि अब भन्न नमिल्ला नि त उहाँ मन्त्री बन्नुभयो।
तर कस्तो भने यहीलाई चाहिँ जस्तो हिसाबले नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो नसकेको सत्य हो। त्यही भएर हामी काङ्ग्रेस सुधार्ने अभियानमा लागेका छौँ भनेको कारण त्यो।
जस्तै नि नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल भएर प्रतिपक्षी बेन्चमा खास गरिकन प्रदर्शन राम्रो छैन, यहाँले पनि स्वीकार गर्नुभयो। जस्तै तपाईँहरू विषयवस्तु चाहिँ उठान गर्नुहुन्छ तर त्यसलाई निष्कर्षमा पुर्याउनुहुन्न कि। जस्तै अब यो पछिल्लो लाल आयोगको प्रतिवेदनसहित कुमार पौडेल इन्काउन्टरको कुराहरूलाई लिएर खास गरी राजपा लगायतका दलहरूसँग तपाईँहरूको संयुक्त एलायन्सले केही दिन संसदमा स्ट्राइक पनि गर्नुभयो। त्यसको नतिजा चाहिँ एउटा समिति चाहिँ बन्यो, संसदीय समिति, जो निकै हाई लेभलको जस्तो देखिन्छ हेर्दाखेरि, तर व्यवहारमा त चाहिँ त्यसलाई कार्यान्वयन गर्ने कुरामा तपाईँहरू जहिल्यै उदासीन बन्नुभयो। यो चाहिँ किन भयो?
जस्तो कार्यान्वयन गर्ने कसले?
कार्यान्वयन गर्ने सरकारले ऊ त जिम्मेवार छैन, तर तपाईँहरू पनि जवाफदेही बन्नु भएन क्या।
सरकार छैन, मैले भन्दैछु कार्यान्वयन गर्ने सरकारले हो, होइन र? र उहाँले मेडिकल विधेयक कसरी पास गर्नुभयो तपाईँले देख्नु भएको छ, होइन त? होइन? र हामीले अर्को कुरा कस्तो भने हामीले प्रधान कुरा देश हो, देश पनि रन गर्नु पर्यो, होइन? यो कुरा हामीले सबै जनताका माझमा, सबै नेपाली जनताका माझमा हाम्रा कुराहरू, हामीले गर्ने कुराहरू र हामीले भविष्यमा गर्ने कुराहरू उजागर गर्दै हामीले गइरहेका छौँ। हामीले गर्ने कुराहरू, हामीले जनताका कुराहरू हामीले गर्दै अगाडि बढिरहेका छौँ। तपाईँलाई म भन्छु, जस्तो हिजोको दिनमा नेपाली काङ्ग्रेस सत्तामा हुँदा गरेका गलत कुराहरू या नेकपा अहिले सत्तामा हुँदा गरेको गलत कुराहरूको तपाईँले मापन गर्नुहोस् त। मापन गर्दा अहिले नेकपाले गरेका कुराहरू चाहिँ जनतासँग डाइरेक्ट जनताका जनजीविकाको कुरामा उदासीन भएको देखिन्छ, शान्ति सुरक्षाको विषयमा उदासीन भएको देखिन्छ। जुन जनताको जनजीवनसँग सरोकारमा डाइरेक्ट जोडेका कुराहरूमै यो सरकार उदासीन छ भने यो सरकारबाट नेपाली जनताले केही आशा गर्न सक्दैन। नेपाली जनताले आशा गर्न नसक्ने सरकारबाट हामीले केही आशा गरेका छैनौँ। तर हामी प्रतिपक्षको भूमिका र नेपाली नागरिकको भूमिका निरन्तर सक्षम हुन, सक्षम तपाईँले कुनै कुरा कार्यान्वयन गर्नको लागि चाहिँ सरकार सक्षम हुनुपर्छ, अनि मात्र प्रतिपक्षको भूमिका हुन्छ। सरकारै असक्षम छ, सरकारै केही गर्न सक्दैन, यो सरकारले गरेकै केही छैन भनेपछि होइन, प्रतिपक्षको खबरदारीले त केही कुरा लाग्दैन। हेर्नुहोस्, प्रतिपक्ष यो सरकार त पहिला थोर बहुत हुनु पर्यो, ऱ्याङ्किङमा 70 भएको मान्छेलाई पो 30 बनेको 40 बनेको प्रतिपक्षको विरोधको अर्थ भयो त। ऱ्याङ्किङमै 0 छ, अझै माइनस छ। यो सरकारलाई विरोधको अर्थ, यो सरकारलाई नेपाली काङ्ग्रेसले गरेको खबरदारीको अर्थ रहँदैन। त्यो कारणले गर्दा तपाईँले आउटपुट नआएको कारण चाहिँ त्यो कारणले हो।
नेपालमा निकै लामो समयपछि, भनौँ निकै दशकपछि दुई तिहाई नेतृत्वको सरकार नेपाली जनताले हामीले पाएका छौँ र सरकारले जुन प्रतिबद्धता, उहाँहरूको त अहिले त करार गर्ने सिस्टम छ, मन्त्रीहरूको बिचमा सचिवहरूको बिचमा यो चलिरहेको हुन्छ, तर उहाँहरूले जनताको बिचमा जुन करार पेस गर्नुभएको थियो नि त्यो त पल्टाउनु भएको छैन, थाहा छैन, व्यवहारमा त त्यो देखिँदैन। तर यो दुई तिहाईको सरकार असफल हुनु भनेको यो व्यवस्थालाई पनि कहीँ न कहीँ प्रश्न उठ्नु हो।
होइन, त्यही त, त्यो कुरै त्यही हो त। दुई तिहाईको सरकार कमजोर भएको कारणले आज हेर्नुहोस् विश्वको सबैभन्दा सुन्दर व्यवस्था लोकतन्त्रमाथि टीका टिप्पणी गर्न र धमिलो पानीमा माछा मार्न भनेर बाहिर भने पनि यी विषयमा गफ गर्ने भूमिका त सरकारले केही गरेन। प्रतिपक्षले, मैले सुरुमै स्वीकारेँ, पछि प्रतिपक्षले नि सही रूपले भूमिका गर्न सकेन। त्यो नसकेको कारणमा बिचमा त खाली ठाउँ रह्यो, स्पेस रह्यो। त्यो स्पेसमा नाना थरीका कुराहरू गर्ने अवस्था सिर्जना भएको छ।
होइन? यो कुरामा चाहिँ यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। लोकतन्त्र प्रेमी, राष्ट्रप्रेमीले सबै, होइन, युवा तन्देरीहरू बुझ्नुपर्ने अवस्था आएको छ। र दुई तिहाईको सरकारले कुनै पनि काम गर्न नसकेको कारणले गर्दा, दुई तिहाईको सरकारले सबैतिर निराश भएको कारणले गर्दा अहिले यत्रो हामीले माओवादी द्वन्द्व, त्यहाँपछि राजाको प्रत्यक्ष शासन, त्यहाँपछिको संविधान निर्माणको समय र अहिले आउँदा हाम्रो देश कति वर्ष विश्व राजनीतिकमा, विश्वको अर्थतन्त्रमा, विश्वको सामाजिक विकासमा, विश्वको औद्योगिक विकासमा हाम्रो नेपाल कति अलरेडी नै हामी 200 वर्ष जति पछाडि भइसक्यो छिमेकी राष्ट्रहरूभन्दा पनि, होइन? भनेपछि समृद्ध राष्ट्र, शक्तिशाली राष्ट्रको कुरा नगरौँ, हामी समकालीन राष्ट्रहरूसँग पनि हामी पछाडि, अझै हामी फेरि पछाडि धकेल्नेतिर, फेरि देश चाहिँ जस्तो माओवादीले कोल्टे फेर्छु भन्थ्यो, होइन, फेसबुकमा नेकपाले कोल्टे फेर्छु भन्थ्यो, यो सरकार त कोल्टे होइन, काम गरेर होला उता नै फर्क्यो भने जस्तो हाम्रो देशलाई चाहिँ बर्बाद गर्नेतिर चाहिँ कम्युनिस्टहरूले अगाडि गरेको। र सबै ठाउँमा हेर्नु, स्थानीय तह भ्रष्टाचार, प्रदेश सरकार भ्रष्टाचार, के अरे केन्द्रीय सरकार भ्रष्टाचार, उहाँहरूकै उसले स्थानीय तहकोले प्रदेश सरकार मान्दिन भन्छ, प्रदेश सरकारले केन्द्रीय सरकार मान्दिन भन्छ, होइन? उहाँहरूकै जितेको छ नि त यत्रो। ल हेर्नु त, स्थानीय तह उहाँहरूकै बहुमत, प्रदेश सातै भन्दा नि हुन्छ उहाँहरूकै, होइन, गठबन्धनको ऊ छ, होइन, केन्द्रीय सरकार उहाँ। यस्तो भएको अवस्थामा पनि देशको यो रीति हुँदा व्यवस्थामाथि थोर बहुत प्रश्न चिन्ह उठ्नु स्वाभाविकै हो। तर कस्तो भने देखि यो व्यवस्था चाहिँ जनताले परिवर्तन गरेर ल्याएको व्यवस्था, होइन, यस्ता नेकपाले गरेका गल्ती र अर्को तिनीहरूलाई खबरदारी, तिनीहरू दोषीको कटघरामा उभ्याउनुपर्छ। जति गर्ने, जति गलत गरे नि दोषीको कटघरामा उभ्याउनु नपर्ने अवस्था जुन सिर्जना भएको छ अहिले नेपालमा, त्योतिर पनि हाम्रो आन्दोलन, हाम्रो मुभमेन्ट, हाम्रो छलफलको विषय चाहिँ त्योतिर चाहिँ दोष मापन गरेर, होइन, तिनीहरूलाई कारवाही गर्ने अवस्था चाहिँ निर्माण, हामी ती विषय चाहिँ हामी सबैले उठाउनु, तपाईँको सञ्चार माध्यम, म युवा नागरिक, हामी सब विद्यार्थी सबैले यो कुरा उठाउनु पर्ने अवस्था छ। र हामीले यसै उपलब्धि गरेर ल्याएको व्यवस्थालाई कसै यस्ता नेकपाले गरेका र अरूले गरेका गल्तीको कारणले प्रश्न चिन्ह उठ्दाखेरि हामी सबै सचेत हुनुपर्ने आवश्यकता छ।
जस्तै तपाईँहरूले बेथिति र भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदै गर्दा नि विगतमा लामो समय सत्तामा बस्नुभएको तपाईँको नेतृत्वहरूले गर्नुभएको गलत कामको भण्डाफोर हुने डरले यो कुराहरू बाहिर नआइराखेको भन्ने नजिर छन्। जस्तै बालुवाटार जो प्रधानमन्त्री निवास नै निजीकरण भइराखेको कुरा सार्वजनिक हुँदाखेरि त्यहाँ त हजुरहरूकै पार्टी सभापतिको नाम पनि जोडिन आइपुग्यो। के त्यो आफ्नै नेताहरू कहीँ फस्लान् भनेर तपाईँहरू चुप बस्नु भयो हो?
होइन, त्यो चाहिँ कस्तो भने तपाईँलाई म भन्छु, जस्तो उहाँहरू साइन गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, हो, को हुनुहुन्छ भने नेकपा हुनुहुन्छ। नेपालको कानुन छ नि, होइन, नेपालको कानुन छैन, कानुन छ।
कानुन छ।
त्यो उहाँको अहिलेको संविधानले ल हाम्रो पार्टी सभापतिले दोषी हुनु कारवाही गर्न कहाँ रोकेको छ?
मुख्य समस्या के हो भने सर, मैले तपाईँलाई अलिकति रोकेँ यहीँनिर, थोरै थोरै मैले रोकेँ, होइन म थोरै रोकेँ तपाईँलाई।
म एक मिनट म भन्छु, तपाईँको विषयमा जान्छु म।
जस्तै उहाँहरू त भ्रष्ट हुनु नै हुन्छ, उहाँहरू चोखो हुनुहुन्छ भनेको होइन, तपाईँहरू पनि त्यही लाइनमा भइदिँदाखेरि समस्या भयो भन्ने आम जनगुनासो।
त्यही त यो कुरा चाहिँ कस्तो भने यदि पार्टी सभापतिले, यदि पार्टीका जो कोहीले, अरू मात्र नभए स्वयं मैले गल्ती गरेको छ भने कानुनी राज्यमा म कारबाहीमा भोगिनुपर्छ, म कारबाही राष्ट्रबाट संविधानमा त म दण्डित हुनैपर्छ। त्यसमा नेपाली काङ्ग्रेसले बारम्बार विज्ञप्ति निकालेको छ, नेपाली काङ्ग्रेसले आन्दोलन गरेको छ। यो तपाईँ बालुवाटारको घटनामा हामी बालुवाटारबाट लगातार 6-7 दिनसम्म नेविसङ्घको आन्दोलनमा धेरै साथीहरू एरेस्ट हुनुभएको छ। हामी निरन्तर मुभमेन्टमा छौँ। हामीले मुभमेन्ट गर्दा भनेका काहीँ छैनौँ, होइन। शेरबहादुर दाइले गल्ती गर्नु भयो भने उहाँलाई छोड्नुपर्छ, केपी ओलीले गल्ती नगरे नि उहाँलाई थुन्नुपर्छ भन्ने यहाँ त छैन। हामी निरन्तर आन्दोलनमा त छौँ, हामीले आन्दोलन गरिरहेको छौँ। तर जुन हिसाबले तपाईँलाई फेरि अघि पनि भने फेरि जोड्छु, जुन हिसाबले नेपाली काङ्ग्रेसले भूमिका गर्नुपर्ने हो त्यो नसकेको कुरा सत्य हो।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो च्यानल मार्फत आम कार्यकर्तालाई, तपाईँका जो शुभेच्छुकहरू हुनुहुन्छ उहाँहरूलाई, आम दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
अब देश चाहिँ समृद्धिको अभियानमा लाग्नुपर्ने अवस्था छ। समृद्धिको अभियानमा लाग्दाखेरि नेपाली काङ्ग्रेस बिरामी भएर या भातृ सङ्गठनहरू बिरामी भएर या यहाँका नागरिकहरू बिरामी भएर समृद्धि सम्भव छैन। त्यही भएर हामी निरोगी हुनुपर्ने आवश्यकता छ। निरोगी काङ्ग्रेसको अभियानमा र निरोगी भातृ सङ्गठनको अभियानमा, बलियो र समृद्ध काङ्ग्रेसको अभियानमा लाग्नुपर्छ। यो मुलुकको नेतृत्व अन्ततोगत्वा नेपाली काङ्ग्रेसले नै गर्नुपर्छ, अनि मात्रै समृद्धि सम्भव छ। म यही कुरा भन्न चाहन्छु।
आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, महत्त्वपूर्ण विचार राख्नुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद। हाम्रो कुराहरू, हाम्रो आम जिज्ञासाहरू चाहिँ तपाईँले समस्याको समाधान गर्न कोसिस गरेकोमा र मलाई पनि जुन कौतूहलता थियो त्यो तपाईँले तपाईँको च्यानल मार्फत आम श्रोता या दर्शकहरूमा लगिदिएकोमा धन्यवाद।